खोला रहेछ यो। यसलाई मैले बाटो सम्झेर बसेको थिएँ, तर खोला रहेछ त नि, तर अलिकति हिँड्ने बाटो पनि अलिकति रहेछ। बढी चाहिँ बग्ने पानीले खाल्डो खनेकै छ नि अलिअलि भित्रभित्रै। अब त्यो माथिको त्यसमा एक सहजै पुग्न त सकिन्न, तर असहज मान्दा मान्दै पुग्छु भन्ने चाहिँ मेरो एकदम धारणा छ। एकदम पुगि नै हालेँ म। ओहो हो, यसबाट टेक्दै वाउ, अब म पुगेँ तलको त्यो बाटोबाट। एकदम अन्यल थपिरहेको थियो क्या, कहाँ जाउँ कतातिर जाउँ। त्यसपछि म हिँड्न के थालेको थिएँ, भेटिहाल्यो र म त्यस अर्थमा म यतातिर छु। म छु आज किप स्माइलिङमा। यो किप स्माइलिङको आज पाइला चाहिँ मेरो अगाडि बढ्दैछ, त्यसकारण म मुस्कुराउने पक्कै भइरहेछ। योभन्दा अगाडिको जुन चप्पल थियो त्यो पुरानो भइसकेपछि अब यो नौलो किप स्माइलिङमा चाहिँ म आफ्नो यात्रा अगाडि बढाउँछु। भइसक्यो भने यो अहिले निकै एकदमै के भन्न सकिन्छ, एकदम सानो, सानै नभनौँ, अहिले चाहिँ एकदमै हो सानै भनौँ न। त्यो अब केही समयपछि यो चौडिन्छ के, 9 साइजबाट बिस्तारै 9.5 10सम्म पुग्छ। यात्रामा हिँड्दाखेरि खुट्टा जब अगाडि बढ्न पुग्छन्, यताउता रड्न पुग्छन्, तब चप्पलले आफ्नो स्थितिलाई त्यही अनुसार चौडाउन पुग्छ, आकार दिन पुग्छ र त्यही आकारमा एकदमै चौडापन भेट्छु म। र मेरो पहिलाको चप्पलको पनि त्यही चौडापनले गर्दा अब एकदम यसलाई चौडाउनु पर्ने बेला चाहिँ अब आइसकेको छ। यहीँ माथि देख्न सकिन्छ यो आरुको रुख, आरुकै बास बब्बाल आइरहेछ क्या। ऊ त्यहाँतिर हावाले नै ल्याइरहेछ। अहिले चाहिँ हावा एकदम शान्त छ। तलतिरबाट चाहिँ एकछिन अगाडि एकदम आरुको बासै निकाल्ने गरी आइरहेको थियो। कस्तो खाले हो त यो? यस्तो बास आउनेकै चाहिँ छोड्न मिल्दैन नि त। हेरिहालौँ यो एउटा सानो, यसलाई म टेस्ट गर्न चाहन्छु। के हो त यो बासको पछाडि साँच्चैको स्वाद लुकेको हो कि? एकदमै बास्ना मात्र आएको रहेछ अहिले, खास गरी स्वाद भने आएको छैन क्या। यो झुक्क्याउँदो बास्नाले मेरो अलिकति जिब्रोलाई पनि नमिठो स्वाद राख्न पुग्यो। अहिले केही समयपछि यसलाई घुमाउनै पर्नेछ। यस म अब यो स्वादलाई मेट्ने किसिमको फलतर्फ जाँदैछु, जसले स्वाद चाहिँ अब राखोस् यो आरुको स्वादलाई मेटाउनको निम्ति। Yes, I am still the keep smiling भन्दैछु म। होइन, मेरो अनुहारमा म ल्याउँदैछु। यही आरुको हाँगाहरूलाई म समात्दै अगाडि बढ्दैछु। के हो यो? बारी जस्तो छ तर उम्रिएको भने घाँस मात्र छ। त्यसकारण हिँड्दा त्यति के छ त अरू पुरै भनौँ के त घाँस उम्रिएका छन्। त्यही घाँसमा म आफूलाई टेकाउँदैछु म। त्यस अर्थमा अगाडि आफूलाई पुगाउँदैछु। यस निकै बाक्लो छ क्या, बाक्लो मात्रा। तर यो घाँसै हो र, घाँसै हो, घाँसै हो, घाँसै हो। तसर्थ म के हुँदैछु त, अगाडि बढ्दैछु। त्योभन्दा अगाडि यो रुखको आकार हेर्न सकिन्छ क्या, कस्तो तल यता माथिदेखि लिएर अझ अग्लिएकै छ लास्टमा अन्तिमचोटि चाहिँ है। तल तल झुक्ला झुक्ला भन्दा भन्दै आफूलाई अग्ल्याउन नै पुग्यो कि यो जुन चाहिँ खुसीकै कुरा हो, एउटा निरन्तर युद्ध नै हो नि त। के भने आफूलाई होच्याउन खोजिराख्ने वातावरणमा अन्ततः आफूलाई माथि नै पुगाउन सफल हुँदाखेरि मेरो ध्यान यसले खिच्यो क्या त्यस अर्थमा। यस अ वन्डरफुल साइट भन्छु म यसलाई। त्यसपछि के छ त यहाँतिर भन्दाखेरि एकदमै किरा फट्याङ्ग्राको आवाज चाहिँ ठुलै रूपले सुन्दैछु म। अन्य के हो त, के हो त यहाँतिर हुन खोज्ने? अब हुन खोज्न त गाह्रै छ, हुन पुग्ने के हो त? म त्यसकारण अलिकति अब माथितिर पुगेर थाहा पाउने क्रममा आफूलाई राख्न चाहन्छु। वाउ, बबाल छ क्या, यहीँनिरबाट हेर्न सकिन्छ कि। त्यस क्रमले अबको एउटा यात्रा उन्मुख रहेका पाइला एकदम के छन् भने चाहिँ एकदम आतुर छन् कि भेट्न अगाडिको स्थान। यहाँतिरबाट जाने हो भने एकदम घाँसको उचाइ चाहिँ आफू आफ्नो कम्मरसम्म पुगिरहेछ भने कोही चाहिँ अझ शिरसम्मै पुगिरहेछन्। त्यसकारण यो अलिकति बाटो चाहिँ पक्कै पनि होइन क्या यार, बाटो पक्कै पनि होइन। तर के हो त यो एउटा चासो लागिसकेपछि मैले आफूलाई अगाडि बढाउनै पर्ने हुन्छ। म सेफ चाहिँ छैन, कारण हो किप स्माइलिङमा छु म अहिले, त्यस अर्थमा सेफ चाहिँ भन्नुपर्छ। तर कहीँनिर किप क्राइङ बनाउन पनि सक्छ यो अगाडिको पाइलाले, यदि होइन के टेकाएनन् भने, टेकाउनु पर्ने ठाउँ टेकाएनन् भने किप क्राइङ भनिदिनेछन् क्या। यस्तो छ क्या यो काँडा निकै रूपले सुकिसक्यो है एकदमै। तर यो घाँस हेर्न सकिन्छ, पहिला यो बढेको थियो तर अहिले अब यिनीहरू नै यसलाई ढाक्छन् जस्तो भयो क्या। ग्रोथ भन्ने चिज नै लास्टै ऱ्यापिड ग्रोथ भइरहेको छ यतातर्फ। अगाडि गइहाल्नु, अगाडि गइहाल्नु, अगाडि अब रोकिने कुरा हुँदैन क्या म आइसकेपछि। तर अगाडि त बढौँ भन्दैछु होइन, अगाडि केमा बढ्ने, कहाँ बढ्ने, बढ्नलाई ठाउँ पनि हुनु पर्यो। ठाउँभन्दा पनि झाङहरू बढिरहेछन् अहिले। अगाडिको यात्रा खुल्नुभन्दा पनि झाङहरू एकदमै साह्रो बढिरहेछन्। अब मैले भनेको थिएँ यो पाती हेर्न सकिन्छ कति लामो यहाँनिर चाहिँ होइन, धेरै चिजहरू ऊ छ, एकदम वृद्धि उन्मुख छ, उचाइ लिँदैछ। यो उचाइले गर्दाखेरि बाटोको देखिने सतहको भने क्रमशः ढाकिँदै गएको छ। त्यसकारण मैले यहाँनिरबाट अब अगाडि जुन ठाउँमा म देख्न सक्छु त्यहाँतिर मैले जानु पर्यो। यहाँतिर देख्न सकिरहेको छैन म, अलिकति मलाई अप्ठ्यारो छ किनकि या भन्दै एकदम टेकाउने ठाउँमा पनि अलिकति हुन्छ नि, हाँस उम्रिँदाखेरि अलिकति हम्मे हम्मे भन्दाखेरि कि भन्दाखेरि होइन, भनिहाल्नु पर्यो, भनिहाल्नु पर्यो नि त। मैले के भेटेँ त भनेपछि यो के हो, यो चाहिँ के हो जस्तो लागेको छ भने यो के हुनुपर्छ भनेपछि म पनि एक समय स्पष्ट थियो यो नाममा, अहिले चाहिँ यो छ नि, यो के भन्छन् यसलाई भनेपछि न्युरो हो, न्युरो, न्युरो हो कि जस्तो लागिरहेछ मलाई। न्युरो हो भने खान मिल्थ्यो, तर अहिले नखाउँ, फेरि न्युरो ननिस्केपछि यो खाना विष साबित भइदिन्छ नि फेरि। त्यसकारण अब यो एकदमै एकदमै हरियाली बिचमा म निस्किँदैछु अगाडि भनौँ होइन। यस, अब यहाँनिर एक दुईवटा ढुङ्गाले मात्र गर्दाखेरि अलिकति अगाडि बढ्न चाहिँ सहज भएको छ, नत्र भने नि ओ अझै बाँकी छ भन्दा पनि अझै यो हो त भालु खुर्सानी हो कि के खुर्सानी हो यो? ढाडे खुर्सानी हो, ढाडे खुर्सानी। यसको यो खुर्सानी चाहिँ बब्बाल लाग्छ क्या मलाई फेरि। यो खुर्सानी गन्ध भनेपछि A1 नै आउँछ क्या, गन्ध खाउँ खाउँ जस्तो आइरहेछ, तर यो खाने लायक चाहिँ होइन है फेरि। त्यसकारण यो अब म कस्तो ठाउँमा आएँ भने एकदमै यता बन्द त्यता बन्द त्यता बन्द सबतिरबाट बन्द अवस्थामा पुगिसकेपछि पुनः म जुन बाटो आएको थिएँ त्यही बाटो फर्किन सकिएन भने मेरो ऊ छैन, के छैन त, यात्राको भलो छैन। तर नि अलिकति चिर्नै पर्छ क्या अगाडि, यति अप्ठ्यारै देखिहाल्यो भने पनि छोड्दाखेरि त फेरि किन आएँ भन्ने चिजले अलिकति उ गर्छ नि त। ए म यहाँबाट एकछिनमा पुग्छु अब। Wow, what a beautiful flower, बब्बाल। यो मात्र बब्बाल होइन, अर्को पनि। What a marvellous scene भनौँ यार, यो एकदम एकदमै रङ्गी चङ्गी डिफ्रेन्ट कलरको फ्लावरले चाहिँ एकदम डिफ्रेन्ट मुड क्रिएट गरिरहेछ मेरो अहिले। जुन हो एकदम एकदम के भनौँ, जुन एकदम कलरफुल, एकदम फ्लावरको भेरिएसन अफ कलरले मलाई भेराइटी अफ मुड पनि भेराइटी अफ मुडमा राख्न सफल भएको छ। अगाडि बढ्ने त अब औचित्य छैन, नत्र त अगाडि बढिहालौँ ल। यहीँनिरबाट अब अगाडि बढेन भने सुक्क छैन मलाई, त्यसकारण म अगाडि बढ्दैछु। तर बढ्नै पर्यो नि, अरू के छ बाँकी अर्को चिज। ओ ओ ओ ओ यस, अबको क्रम कतातिर लग्ने त? अझ अलिकति होइन, धेरै चिज भनौँ है, धेरै धेरै यस, धेरै नभनौँ यार। अब चाहिँ बाटैतिर निस्किहाल्नु पर्ला जस्तो छ। यो धेरैले मलाई कयौँ फेरा के गर्दैछ भनेपछि कैयौँ फेरा मलाई झस्काइरहन्छ। एकदमै ढुङ्गा रहेछन् यिनीहरू, के का यतातिर धेरै नै होइन। यस यताबाट अलिकति अगाडि बढेन भने यसको क्रम म अगाडि लग्दैछु, क्रमले मलाई अलिकति केमा राख्दैछ त। वडा या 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 जानै पर्यो जता गए पनि। I am in a state of confusion भनौँ है। कन्फ्युजनको स्टेटमा रहेपछि म अगाडि बढ्न त्यति सकिनँ क्या, त्यस कारण। तर यो जाने बाटो छ नि, यो बाटो भने पक्कै पनि होइन। मैले यसलाई बाटो बनाउन खोजेको थिएँ, तर यो बन्न अलिकति अप्ठ्यारै छ जस्तो छ। सिस्नो सिस्नो रहेछ यो, एकदमै पातहरू बिस्तारै हराइरहेछन्, डाँठहरू मात्र रहिरहेका छन्। अरू चिज त मलाई के होइन, यो पुरानो हो कि नयाँ पलाइरहेछ कि छैन। यत्रो वातावरणमा धेरै चिज पलाइरहेछ, यो भने पलाउँछ होला, बिस्तारै पलाउँदैछ, बिस्तारै यस पलाउनु पर्यो हो त्यस क्रमले। अब चाहिँ अब यो भित्रबाट एकैछिन चाहिँ निस्किहाल्नु पर्ला जस्तो लागेको छ मलाई। यो भित्रबाट, यो भित्र अलिकति के उड्दिरह भयो पुतली। What a time यार भाइ, के भन्ने। अलिकति अब मैले गाह्रो के छ भने मलाई, म निकै हुन्छ नि सिस्नुदेखि लिएर विविध चिजका झाङहरूबाट आफूलाई एकदमै रूपले के गर्दैछु त, अगाडि बढाउन खोज्दैछु। ओ लागिहाल्यो यार हातमा यो सिस्नुको यो अलिकति चाहिँ अब झन्मनाउन थाल्छ हात, अझ रोक्न थालिहाल्यो नि यहाँतिर। मलाई त यिनीहरूले अगाडि नबढ भनिरह, मैले बढ्नै पर्यो नि। अहिले हात चाहिँ यहाँनिरको यो सिस्नो, यो हातको यहाँनिर के लागेको थियो, हात त अहिले सामान्य रहेन क्या। अब हात अलिकति के रह्यो भने चाहिँ हातले अलिकति यिनका काँडाहरू बिझ्न थाल्यो क्या। अब सिस्नोका काँडा बिझ्न थालेपछि हातले एकदम आफ्नो सामान्यपन गुमाएको छ। अब चाहिँ म अलिकति भयो भने के हो कस्तो हो यहाँनिर यिनीहरूलाई पन्छ्याउँदै अगाडि बढ्दैछु। तर त्योभन्दा पहिला आउला त अब सुरक्षित बाटो। यति अप्ठ्यारो पार गरिसकेपछि, पार गरिसकेपछि बाटो त पक्कै भेट्यो नि त अब। वाउ, what बाटो अफ खोजेको। अब यो तलतिरका यी झ्याङहरूबाट एकदमै रूपले मैले छिचोलेर आएँ। अब बाटो भेटिसकेपछि मेरो यात्रा निकै तीव्र गतिले अगाडि बढ्छ। यी तलबाट म आएको थिएँ, अब चाहिँ जाँदाखेरि बाटो एकदमै सेफ एकदम देखाइरहेछ, अगाडिको एकदम स्पष्ट खाका बढ्नुपर्ने। के भनौँ म, के भनौँ भन्न चाहन्छु म, के भनौँ म भन्न पुगिरहेछु म।
एकदम यो अलिकति झप्प परेको ठाउँ छ, योभन्दा अगाडि अलिकति खुल्ला छ, तर यो अलिकति हुन्छ नि त घाम दिनभरि लाग्दाखेरि अलिकति छेक्न चाहिँ सघाउ पुर्याउँछ क्या यसले। यो निगालाको काटिएको स्वरूप भनौँ कि 2-4 दिन अगाडि काटिएको रहेछ। त्यस क्रमले यो एउटा निकै कस्तो छ भने चाहिँ अहिलेको कन्डिसन यो गर्मीमा बबालता पुर्याएको छ, बबालता राख्न पुगेको छ। किनकि मैले गर्मीमा पसिना एक समय चुहाएर आउँदाखेरि अहिले ती पसिना कहाँ हराए, यसको कमाल हो यो हावा अहिलेको निकै स्वच्छ अनि चिसो छ। यो बाटो अगाडि बढ्दैछ। यो बाटो अगाडि बढ्ने क्रममा म पनि अगाडि बढ्दैछु। ओहो, तिमी अनि म यो अझै हिँड्नु पर्ने छ। त्यही हिँड्नु पर्नेमा म अलिकति हच्किँदैछु। धेरै नै लामो भयो जस्तो लागिरहेछ मलाई, छुट्टिनु पर्ने हो यो। बबाल बबाल साउन्ड बबाल निकालिरहेछ चराले, वाउ वाउ भन्ने के ती वाउ कन्डिसन क्रिएट गर्दैछन्। त्योभन्दा अगाडि अब यो एउटा मोड भयो, यो मोडबाट अब म मोडिन पुगेँ, तलको बाटोबाट छोडिन पुगेँ, नयाँ बाटोमा जोडिन पुगेँ भन्नु पऱ्यो नि होइन। यस, अनि अब चाहिँ यात्राले एकदमै रूपले the crazy speed पाउनुपर्छ। हो चाहिँ के हो कि यो एकदमै देख्न सकिन्छ क्या, हो चाहिँ के हो भन्ने कुराले मलाई पनि एकदमै एकदमै मलाई पनि चासोमै राख्न पुगेको छ। ढुङ्गाले आफ्नो एकदम प्राचीनता खोल्दैछ क्या, एकदम पुरानो भएको अवस्था राख्दैछ बाहिर, हेर्दाखेरि नै देखिँदैछ क्या। र यही देखिनुपन अनि राखिनुपनबाट अगाडि बढ्दैछु म विथ the fresh hope. अनि मेरो यो एकदमै इन्टेन्स मोमेन्टलाई म एकदम the interesting moment बनाउँदैछु। त्यो नेचरका एकदम भाइबहरू क्रिएट हुँदैछन्, त्यो क्रिएट म बनाउन खोज्दैछु क्या। यस, के छ कस्तो छ अगाडि बढेर मात्र थाहा पाइने हो। त्यस क्रमले म थाहा पाउने क्रमलाई खुल्ला राख्दैछु। बन्द अहिले कहाँ हुन्छ नि, बाटो त अझै बाँकी छ। किप स्माइलिङ भन्ने आजको मेरो त्यो मोटो हो। मेरो चप्पलकै आजको चप्पलै त्यो भएपछि अनि मोटो मात्र होइन, अब त त्यो एकदम पाइला नै हो भन्नुपर्छ, प्रत्येक पाइला। किप स्माइलिङ। र तलतिर पनि घाम उतातिर सरेको छ क्या, अलिकति एकदम जाडो, त्यति साह्रो चाहिँ होइन है फेरि, अवस्था अनुकूल। एकदम हरियाली भनौँ, पक्कै पनि हरियाली एकदमै बढेर आउँदैछ आफ्नै अगाडि। यो बाटो हुँदै म आफूलाई अघि ओहो यार, एकदम यो खतरा किसिमको घाँस भनौँ है, प्रत्येक ठाउँ ठाउँमा उम्रिएको छ यो बारीतिर। र यसै क्रमले म अगाडि विथ the ultimate मोडमा अर्को मोड भेटिहाल्यो यहाँनिर। र यो अर्को मोडबाट म अझ मोडिन पुगेँ। त्यसपछि के हुन्छ त, एउटा the great बाटो आउँदैछ। अब यी बाटोहरूको पनि बाटो क्या, त्यो बाटो चाहिँ यहाँनिरबाट देखिन्छ। अब कहाँनिर भनेपछि ऊ देखिहाल्यो, ढिल देख्दैछौँ, त्यही ढिल हो भन्नुपर्छ। Finally yeah this is the way भन्नुपर्छ क्या। यो रोड हो, यही रोडबाट अब यिनीहरूको बिछोड गर्न पुगेँ म। तर केही समयपछि पुनः अँगाल्न पुग्नेछु म। यहाँतिरको अवस्था एकदमै झन् हेरौँ हेरौँ जस्तो पो लागिरहेछ। यो पुरै यो यहीँनिर खनिएको वन जस्तो है। यो घरहरूको पछाडि फेरि घरहरू यति प्राचीन छन्, यो प्राचीनताले त मलाई एकदमै लोभ्याउनेतर्फ लागे। अब यो बाटोबाट उतासम्म चाहिँ पुग्ने मेरो चेष्टा रहन्छ अहिलेको। यो चेष्टालाई म भेटाउन चाहन्छु मेरो किप स्माइलिङको पाइलामा। या बबाल छ यो। यहाँनिर पनि यो एकदमै आफै मन अगाडि आफै बढिहाल्छ कि, यहाँनिर लगिराख्नु पर्दैन। एकदमै ठाउँले मलाई चुप लागिरहेको छ होइन, एकदमै हेर्न हेर्न खोजिरहँ भन्दाखेरि हेर्नमै भुलिएपछि म केही बोल्न सकिनँ कि आधा आगामी मेरो अभिव्यक्ति एकदमै यहीँनिर रोकिन पुग्यो। त्यस क्रमले अगाडि बढी नै रहेको छु म। भइके रहेछ भने नौलो मान्छे देखेर होला अलिकति कुकुरको नजरमा मेरो पछि लागि नै रहेछन् क्या। त्यस क्रमले अचम्मै गरिरहेको छु यार, उताबाट ढुङ्गा चाहिँ हानिरहेछन् क्या, म यो पो अचम्म भएर म एकचोटि सम्झाएर आउँछु उता गइहालेँ, नत्र भने ढुङ्गा चाहिँ अलिकति के भन्नु हो, लागेको भए त फेरि बर्बादै हो नि त। म अगाडि बढी नै रहेको छु, तर मेरो बढ्नुपनामा एकदम अनभिज्ञता पनि बढिरहेछ। कतातिर आएँ कहाँतिर आएँ भन्ने चिजले नि ममा स्पष्टता चाहिँ दिन सकिरहेको छैन। त्यस क्रमले मेरो अगाडि बढ्नु नै अब को के भन्ने यसलाई एकदम भनौँ न, अगाडि बढ्नु नै मेरो अब यो यात्राको विज्ञता हुन जान्छ। एकदम यहाँनिर चाहिँ रहेछ रङ्गशाला जस्तो। यताबाट अलिकति भित्रतिर जान मलाई मन लाग्यो, किनकि मैले यतातिर काफलका बोटहरू देखेँ क्या। काफलका बोटहरू देखिसकेपछि के पाइन सकिन्छ त त्यो भने विचारै गर्नुपर्छ। धेरै चिज पाउन सकिन्छ, छँदै छैन। अब लगभग सकि नै सक्यो होला। त्यस क्रमले मलाई नि यतातिर एउटा लोभ्याइराखेको छ कि एउटा रङ, रातो रङ लागिरहेको छ कि यतातिर। केमा भनेपछि यी रुखहरूमा, प्रत्येक रुखमा रातो रङ लागिरहेको छ कि। यो के हो यो सङ्केत मैले बुझ्न सकिनँ कि। नौलो सङ्केत देख्दाखेरि म अलिकति चासो पनि नौलो बोक्न पुग्यो। वाउ, छ छ काफल रहेछ, तर यस्तो ठाउँमा छ कि जहाँ एक दानाको निम्ति मेरो एउटा शरीर दुर्घटना समात्न सक्छ जस्तो छ क्या। किनभने नि निकै अग्लो अग्लो ठाउँमा छ त्यो। मलाई अलिकति धेरै माथिल्लो जङ्गलतिर त आएन म, मलाई नै अलिकति झल्यास्स छल्याउने काम पनि भइरहेछ। यसको एकै दाना देखिरहेको छु फेरि म, एकै दाना खाने हो भने फेरि त्यत्रो माथि चढ्नु अनि एउटा मात्र दाना खानु भनेको त आफैलाई अलिकति अर्कै लाग्छ कि। फेरि कस्तो ठाउँमा छ भने हेर्दाखेरि नै म त अलिकति एउटा मात्र दाना, एउटा मात्र दाना छ, त्यो पनि म हेर्छु। त्यो एउटा दाना पनि खाने त नपाउनु भन्दा त त्यही पनि खानु नै ठुलो उपलब्धि हो जस्तो पनि लाग्छ मलाई। त्यसकारण म चाहिँ जान पुग्छु, त्यो एक दाना भए पनि त्यसलाई म खान पुग्छु अब। तर सावधानीसँग नि, फेरि यतातिरको रुखहरू नौला छन् मेरो लागि, चिप्लो पनि छन्। त्यो एक दानाले त मलाई त नराम्रै धोका देला जस्तो छ त। गर्ने के त, गर्ने के, म खाउँ कि नखाउँ भन्नेमा छु अहिले। खाउँ भनेपछि एकै छ फेरि, नखाउँ भनेपछि फेरि एउटा दाना किन छोड्यो जस्तो लाग्छ। मनको दोधारसँग त सकिरहेछ नि यहाँनिर, फेरि एउटै मात्र छ कि फेरि। ओह, एउटै मात्रले त मलाई नराम्रैसँग डिमोटिभेट गराइरहेको छ क्या। खान पुगौँ भन्दा भन्दै बिचमै रोकाइदियो। एउटै दानाले मात्र त के हुने हो यार। जाउँ भन्दा भन्दै म जान त पुग्दैछु, तर मैले जान्छु भनेपछि मैले जानु पनि पऱ्यो नि त। ओ गाह्रो भयो मलाई गाह्रो भयो अति नै। एउटा दानाले त निकै साह्रो गाह्रो बनाइदिइरहेछ त यार। ओ मम्मी, चिप्लो यार, लास्टै चिप्लो छ यो रुख। यो यति चिप्लो छ नि, मलाई तलै खस्काएर टाढ्यो। ओ ओ ए म सेफली ल्यान्ड हुन चाहन्छु। चिप्लाइदिएर अब, चिप्लाइदिएर अब अलिकति यो रातो सङ्केत जो छ नि एकदम आकर्षक पनि छ, डेन्जर पनि छ क्या। गर्ने के त मैले जान्छु भनिसक्दा पनि म गइनँ क्या। त्यो चाहिँ मेरो सबभन्दा ठुलो ऊ हुन सक्ला पछिको लागि। मैले जान्छु भने त जानु परेन। आज खुट्टा किन चिप्लिरहेछन् क्या मलाई, मेरो खुट्टाहरू आज किन चिप्लिरहेछन्? तर खुट्टामा अलिकति थुक्नै पर्ने अवस्था आयो, अलिकति चिप्लियो क्या, निकै सुक्खा भएर हो कि हो। यो एक दानाले त मलाई भारी मूल्य चुकाउनु भयो भनिरहेको छ त। मैले खान्छु भनेपछि मैले खानु नै पर्यो नि त, नत्र भने त युवा अहिले हार्यो भने त फेरि गाह्रो छ कि छैन। युवा हार्ने होइन क्या, युवालाई धेरै चिजहरू हराउन खोज्लान्। अन्ततः म यो कठिन यात्रा पश्चात एउटा भए पनि काफलको दानोलाई मेरो ठुलो त्याग छ त्यहाँसम्म पुग्नको लागि। ओ मम्मी यार, अहिले झन्डै लड्न पुगेको। आमामा डेन्जर छ यार यो रुख, निकै डेन्जर लागिरहेछ अहिले त। अब अलिकति डेन्जर त बढी भएपछि हात खुट्टा काम्न थाल्छन् क्या। त्यति बेला लड्यो भने चाहिँ मान्छे केही न केही हुन पुग्छ यार। अब म अन्ततः पुगेँ, तर नि अझ कुरा के भयो भने नि वान्स अफ अनदर फेलियर। के भयो त अनदर फेलियर? म देखाउँछु यो दाना अझ कति माथि रहेछ त। किप स्माइलिङबाट म माथि त आएँ, तर यो काफलको रुख यहाँबाट हात पुग्ला भनेको पुगेन। ऊ देख्न सकिन्छ एउटा दाना कहाँनिर लुक्यो, एउटाको एउटै दाना मात्र थियो। त्यो दाना यहाँबाट ऊ हो त्यो देखिरहेको छ, यही दाना। यसलाई मैले जसरी पनि प्राप्त गर्नुपर्छ। मेरो सङ्घर्षरत मस्तिष्क, हात, खुट्टा, सम्पूर्ण शरीर र मानसिक अवस्थालाई यहीँनिर मैले यो एउटा काफलको दानालाई मुखमा पुर्याइसकेपछि पक्कै पनि सन्तुष्टि भन्ने कि एउटा इच्छाको पूर्ति गर्न सक्छु। तर त्यो के चाहिँ होइन भने पर्याप्त भने होइन है। फेरि मैले एउटै दाना मात्र छ खानु पर्यो भनेपछि मैले खानै पर्ने भयो नि त। निकै तल्लको त्यो एकदम हेर्दाखेरि आखिरी म किन चढेँ भन्ने चिजले पो अहिले मलाई उ गराइरहेको छ। किनकि यो काफलको दाना यो हातले टिप्न सक्ला जस्तो छैन कि अहिलेको कन्डिसन। टाढा भए म यो काफलको रुख अलिकति यतातर्फ, मेरो चढेको रुख यतातर्फ, यो हात त्यतातिर दिउँ भने त्यति समात्ला जस्तो चाहिँ छैन। तैपनि मेरो प्रयास निरन्तर छ। मेरो प्रयासले सार्थकता पाउला जस्तै छैन यार। गर्ने के त, एउटा काँचो दाना पनि यतातिर भइदियो भए मन समातेर होइन मुखमा हालेर तलतिर झर्थेँ। तर त्यो दाना त्यहाँनिरसम्म छ भने चाहिँ मेरो हात नलम्केको होइन त्यहाँसम्म। अलिकति म निकै डेन्जरमा छु अहिले, किनभने नि म उभिएको यो हाँगो निकै मसिनो छ क्या, फेरि यो भारलाई यसले थेग्न सक्ला जस्तो छैन मेरो अनुमानमा मात्र होइन। यो म यसको सानोपन, यसको म के भन्छौँ, यसको यो दुब्लोपनालाई मैले एकदम मध्यनजरै गरेको छु। त्यसकारण उतातिर जाने बित्तिकै यो भाँचिन्छ, यतैतिर रहँदामा पनि केही हुँदैन। त्यसकारण अब म त्यो डिसिजन टाइम भयो मेरो। अब जस डेन्जर अवस्थामा चाहिँ म अलरेडी पुगिसकेको छु, किनभने एउटा दानाको लागि यत्रो माथि पुग्दाखेरि मेरो डिग्निटी चाहिँ हो होइन, तर मैले उपलब्धि भने चाहिँ मेरो त्यति चाहिँ होइन है। फेरि डिग्निटीलाई चाहिँ मैले कायम राख्न खोजेको हो क्या। गर्ने के त, अब निकै गाह्रो भइसक्यो मलाई। ओ म यो गाह्रोमा पनि एकदमै अप्ठ्यारोमा पनि आफूलाई एकदमै फ्लेक्सिबल राख्न चाहिरहेछु, तर मेरो फ्लेक्सिबल अलिकति पचाउला जस्तो छैन यो काफलले। अलिकति यत्रो आइसक्यो, म पनि अलिकति यतातिर झोक्ने कि भन्ने त कहाँ हो कहाँ हो, झन् झन् उता उतातिर पो भइदिरहेछ। नजिकै होला भन्ने सोचेको थिएँ तलबाट त। किप स्माइलिङ मेरो जर्नी छ। किप स्माइलिङमा मलाई क्राइङ चाहिँ नगर्नु होला भन्ने म काफललाई विनम्र अनुरोध गर्दछु। एउटा दाना कसरी हातमा राख्ने त? ओ त्यहाँनिर चाहिँ आउला त, आउला त। तिनवटा हात दिएको भए कसो नआउँथ्यो। त्यही हो, त्यही हो। अलिकति पातले ढाकिया छ, कसरी निकालौँ क्या म यार यसलाई?
सकेन सकेन है, सकेन नि। एकैछिनमा म सक्ने ट्राई गर्छु। अब कसरी सक्ने त, अब उतैतिर गएर सक्ने। अब ती एनालाइसिस हुँदैछ भने नि म त्यो रुखबाट यो रुखमा आइसकेँ कि। यो यति मसिनो छ भने त्यो रुखको पनि अझै मसिनो छ कि। त्यस क्रमले यो वर्थिनेस हुनु पर्यो। अब तलतिर तलतिर ढल्किँदैछ कि, तल तलतिर झल्किँदैछ त। यसले त मलाई निकै डेन्जर कन्डिसन पो सिर्जना गराइरहेछ। वर्थ it गर्ने त त्यसलाई। आज अलिकति रुख चाहिँ भरलाग्दो चाहिँ छैन है, डरलाग्दो छ। जोगाउनु होला भन्ने म आग्रह गर्न चाहे गडलाई। यो हाँगोलाई सुरक्षित तवरले नबाँचिकन नकस्काइकन म मेरो नजिक ल्याउन चाहन्छु। किन त यसै दानाको निम्ति म जुन आफ्नो ज्यान जोखिममा राखेको थिएँ, त्यो वर्थी वान देख्न सकिन्छ। इन्टायर यो रुखमा नि यो एउटा दानो मात्र छ कि, किनभने काफलको सकिने सिजन लाग्यो नि त। अब यो दानो यो डिग्निटी सहित मुखमा हाल्न चाहन्छु म। अब खै त एकदमै the only one, only one है फेरि यो रुखभरिमा ओन्ली वान। म त्यो परको रुखबाट यो रुखमा आएँ। अब है मुखमा हालिहालौँ। आहा, वाउ यार, काफल काफलै हो। अन्तिम दानो चाखियो, अब अर्को सालतिर चाखिन्छ। यो समय एकदमै ढल्क्यो आज। एकै थियो काफलै छैन भन्ने भयो। अब निकै मेरो सङ्घर्ष र मेरो प्रयास मेरो एकदमै सार्थकै रह्यो भनौँ त। अब यो एउटा दानोले मलाई अब म ओर्लिन चाहन्छु। काफल it's so much great र so much adventurous, so much dignity of my climbing, a dignity climbing and never never avoiding mentality चाहिँ यहाँनिर सार्थकता पाइसक्यो सबैले। त्यस क्रमले अब म यहाँबाट केही समयपछि म तलतिर पुग्छु। त्यस अर्थमा यो तलैसम्म चाहिँ यसको उचाइ, उचाइ होइन फेद भनौँ, उचाइ त यसको माथिसम्म अझै कति गएको छ, तर यो निकै दुब्लोमा छ, आफ्नो मोटाइ समातेको छैन यसले। केही समय होइन अर्को वर्ष यो हातको यहाँनिर आउँछ यस मोटाएर होइन, अहिले कलिलो छ। यस I salute भन्न चाहन्छु यो फललाई, र त्यो सँगै म ओर्लिन्छु। यहाँबाट अझ तल झर्नै पर्नेछ, एकदम पातलो यसले गर्दाखेरि मलाई ओर्लिँदाखेरि नि निकै साह्रो गाह्रो भइरहेछ क्या। ओहो, यसका कापहरू नि एकदम कापहरूमा खुट्टा होइन भेस्टलाई समेत जाइ लागिरहेछ नराम्रैसँग यार। ओहो, एउटा हात खुल्ला, अर्को काप कहाँ छ? अब म यो तलतिर चढ्छु, त्योभन्दा अगाडि यहीँनिर एकछिन म झर्ने उ गर्छु। अब ओ यही रुख थियो अगाडि जो, त्यसबाट म चढेर यो रुखमा जम्प हानेको थिएँ।
जम्पै भनौँ, खुट्टा लम्ब्याएको थिएँ नि यसमा, तर अहिले मलाई गाह्रो भइसकेको छ तलतिर खस्किन के। एउटा दाना त के खाएको थिएँ, उखाल्नु पर्ने अवस्था आइरहेछ। गर्ने के भनेपछि किप स्माइलिङमा छु नि त म आज। स्माइलिङ नै गर्नुपर्ने छ मैले, अरू चिज गरेर यहाँनिर यात्राको सार्थकता भेटिँदैन। म यतैतिर लागौँ कि जस्तो लागिरहेछ कि। यसको फेरि यति मसिनो छ कि चिप्लिन पनि खस्किन हुन्छ नि यसरी समातेर, त्यो पनि अप्ठ्यारो छ क्या। त्यसकारण म उतातिर नै सर्छु, उतातिरबाट नै तलतिर झर्नु पर्ला। खुट्टा नि यतिसम्म चौडिएका छन् नि, एउटा यहाँ छ, अर्को यहाँ छ, एकैछिन दुईवटा छुट्टा छुट्टै चलान जस्तो पो लागिरहेको छ मलाई। ओ किप स्माइलिङ। अब रुख भेटिसकेपछि किप स्माइलिङ भन्दै म अब तलतिर जानुपर्नेछ। ओ किप स्माइलिङ भन्नु पऱ्यो, किप स्माइलिङ होइन। यस, अब त्यस क्रमले अलिकति सुरक्षित सास हो। त्यो पातलो काफलको हाँगा होइन, त्यो के भनौँ त्यसको काण्ड हो, काण्डबाट म यतातिर छुट्टिएको छु। अब त्यति गाह्रो छैन अब यो अगाडिको अनुसार त। त्यसले गर्दाखेरि म यहाँबाट चढ्छु किप स्माइलिङमा। या चढ्दैछु म, चढ्दैछु म। मलाई अलिकति अप्ठ्यारो महसुस त भइरहेछ, तर किप स्माइलिङ भन्ने मेरो यात्राको जुन आज ऊ छ नि, त्यसले गर्दाखेरि म किप स्माइलिङबाट अब तलतिर एकदमै अँगालो हालौँ त यसलाई, अन्तिम सोल्ट, सोल्ट होइन पल्ट भनौँ यार। ओ र यो रुखको त्यहाँनिरबाट त्यो रुखमा गएपछि म किप स्माइलिङका अब पाइलामा अगाडि बढ्छु। यस कन्डिसन जे जस्तो भए पनि के हो यो पुरै टाउकोभरि छ त माकुराको जालो। अह, यता नरहेछ, यता नरहेछ, सकि नै सकेको रहेछ नि। मैले बिरैले त्यो दाना आज पानी पर्दाखेरि झर्न पुग्थ्यो होला, एउटा मात्र रहेको थियो, कति नै टिक्थ्यो होला। सब झरिसक्दाखेरि काफललाई पनि आज अन्तिम पल्ट स्वाद चाख्न पाइयो, त्यो नै ठुलो कुरा हो। अब त्यसपछि अब चाहिँ म पुनः ढल्किन्छु। कतातिर, यतैतिरबाट जाउँ न, किन म यतातिरबाट फर्किएँ फेरि यतैतिरबाट। एकदम घना जङ्गल छ, अपरिचित ठाउँ छ, त्यसकारण मलाई फर्काउन बाध्य राख्छ। यहाँतिरको हुन्छ नि, के हुन्छ यहाँतिरको, के हुन्छ यहाँतिरको, धेरै धेरै नौलो वातावरणले झस्क्याउँछ आफूलाई, आफूलाई थाहा हुँदैन नि त फेरि। यी अगाडिका पाइलाहरू बढ्दैछन् किप स्माइलिङमा, त्यस अर्थमा म त किप स्माइलिङ गर्दैछु।
ऐसेलु दुईवटा दाना छन् फेरि आज। अन्तिम तवरले मलाई यो बाटो ल्याउनुको अर्थ ऐसेलुले त मलाई ल खानुहोस्, म आफ्नो अन्तिम रूपमा अब पस्ताउँदैछु आफ्नो एउटा पूर्ण हुर्काइपछि। खानुहोस्, धन्यवाद छ भन्न म छुटाउँदिनँ। यत्रो यो विनम्र आग्रहलाई मैले आँखामा जालन भन्ने जस्तो भइसकेका छन् अरू किराहरू। यहाँतिर त उल्कै रूप पो छ त ऐसेलुको। यो उल्का रूपलाई मैले कहाँ उत्तिकै खेर जान दिन्छु त? जसरी पनि यो खेरै जाने हो अब, किनभनेपछि अब कसैले कसैले त खानै पर्यो नि, कि त जमिनले खान्छ कि मैले खान्छु, तसर्थ मै खानु पर्यो अहिले। वाउ यार, यो टिप्दाखेरिको अन्तिम टिपाइको मजै बेग्लै छ। त्यो मजालाई एकदम रूपले म उठाउँदैछु। के त त्यो मजाको पललाई माथि माथितिर उठाउँदैछु म। यतातिर हात किन पुगिरहेन? ल यो भयो। त्यस पश्चात यो गरी अहिले टिप्दाखेरि नि यी छन् नि औँठी समेत आइरहेछ भने चाहिँ कमजोर भइसक्यो क्या। अब यो जसरी पनि झर्नै पर्ने हुन्छ। अब बिदाइ गर्यो क्या यो हुर्काई, यो फुलाइ ऐसेलुको अब यो पुस्तालाई बिदाइ गर्दैछ कि यो झाङले आफै, किनकि अब अर्को पुस्ताले मौका पाउँछ भनेर अर्को पुस्ताको लागि वातावरण खाली गर्नलाई होला नि त। औँठी सहित आइरहेछ क्या झट्ट झट्ट। त्यसकारण हातमा आइसकेको छ अप्रत्याशित रूपले, किनकि मैले सोचेको पनि थिइनँ यति होला भनेर, तर रहेछ सहित। अब यसलाई मैले एउटा सुखद ठाउँमा यसलाई म एक बुक्को हाल्न चाहन्छु मुखमा। अहिले हाल्ने त yes, the golden colour forever भन्दै म यसलाई म अब वाह वाह, यो हो नि त टेस्ट। अब किप स्माइलिङमा छु म, अगाडि बढ्दैछु म त्यही किप स्माइलिङमा। अहिले चाहिँ कहीँनिर मलाई किप कन्फ्युजन नराख्न खोजे होइन, तर म किप स्माइलिङमा हुँदाखेरि मलाई सहजै भइरहेछ क्या अन्य चिज पचाउनमा। दुईवटा दाना फेरि ऐसेलुको मैले भेटेपछि यो अन्तिम छोडाइ म छोड्नै चाहदिनँ। एउटा यो रहेछ, कति यो त झन्झनै यति गोल्ड कलर कोहीमा छ भने यो हेर्न सकिन्छ कि यो औँठीसहित सट्ट आइरहेछ क्या। अरू बेला के हुन्थ्यो भनेपछि औँठी आउँदैन थियो, यो मात्र आउँथ्यो, अहिले औँठीसहित आइरहेछ। के हो भने अन्तिम पल्ट हुँदाखेरि स्वाद भोगियो, बेग्लै छ, बेग्लै छ, स्वाद बेग्लै छ क्या। अगाडिको त्यो आरुको स्वाद अहिले अन्तै सरिसकेको छ जिब्रोबाट तल। अहिले यो स्वाद जो भर्न पुगेको छु म, यो स्वाद हो एकदमै आफ्नो पाकेको अवस्थाको पनि पाकेको अवस्थाको क्या। त्यो आरुको स्वाद थियो एकदमै एकदमै काँचो कलिलो, एकदमै नभनौँ ठ्याक ठ्याक अलिकति बाक्ला जस्तो थियो त्यो। तर त्यस पश्चात अब म अलिकति अनुमति माग्दै ऐसेलुको झाङबाट के हो यो?
अह माकुरोको जालो। वाउ यार भाइ, तलबाट निस्क्यो माकुरोको जालो। एकदमै मलाई के गर्दै थियो त, मलाई एकदमै रोक्न खोज्दै थियो। म रोकिँदैन, किप स्माइलिङ र किप गोइङमा छु म आज। त्यस क्रमले मेरो किप स्माइलिङ पाइला अगाडि बढ्दैछ र बढिराख्नेछ। यो खुर्कुट्टे एकदमै छ, माथिसम्मै छ। अब पानी पर्छ होला, त्यसकारण मैले छुट्याउनु पर्छ अब मेरो यात्राको स्थिति, यात्राको दूरी। म अहिले धेरै टाढा पुगिसक्दाखेरि मैले अब नजिकमा आफूलाई हुर्याउनु पर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ। ऐसेलु अलि अझ एक दुई दानाले देख्ने बित्तिकै म छोड्न सकिरहेको छैन सहजै। अन्तिम बिदाईमा म पनि सहभागी थिएँ भन्ने एउटा मलाई पलमा म आफूलाई सामेल गर्न चाहन्छु। फरक छ, स्वाद होइन, एकदम गुलियोपन अनि आफ्नो मिठासपन छ। ओ के छ बाबु, के छ? घर बनाउनु लाग्यो कि काफल खान लाग्यो? तिमी अघि मलाई ढुङ्गाले कसले हान्यो हो? तिमीहरू मध्ये भन त, एउटाले हान्यो। मैले देखेको नि, मैले देखेको म भनिदिउँ। तिमीहरू मध्ये एउटाले हान्यो होला भन, इमान्दारी भन, म केही गर्दिनँ। अँ
10 रुपियाँ दिनु भन्छु।
घुस खाने हो तिमीहरू? अहिलेदेखि घुस खाने हो? चक्लेट खान्छु भन बरु है, चक्लेट चाहिँ दिन्छु म।
चक्लेट दिनु ल।
पसल कहाँ? चक्लेट दियो भने भन्ने हो?
20 रुपियाँ दिनु, 20 रुपियाँ दिनु भन्छु।
साँच्ची
20 रुपियाँ दिनु।
चक्लेट दिन्छु म तिमीलाई, बिस्कुट दिन्छु नि त।
बिस्कुट चाहिँ छैन।
ल भन,
20 रुपियाँ।
20 रुपियाँको बिस्कुट दिन्छु हुन्न? 20 रुपियाँको के खाने त अनि?
20 रुपियाँ दिनु।
कति?
20 रुपियाँ।
20 रुपियाँ के खाने ल भन, 20 रुपियाँको किन्छु नि त।
हामी चल्लो खान्छु ल।
चौचौ उ गरौँ।
हामी
20 रुपियाँ दियो भने तिमीले मात्र राख्छौ नि त, चौचौ
अनि यिनीहरूलाई पनि दिन्छु नि त चक्लेट, सबैलाई बाँड्ने।
चक्लेट किन्छु नि त अनि 20को।
ए
साँच्ची साँच्ची भन्यो बाबु।
20 रुपियाँ।
ल कहाँ छ पसल, म 20को चक्लेट किनिदिन्छु ल भन मलाई। अनि को तिमी होला यार, तिमीले हान्यौ कि जस्तो लाग्यो कि मलाई। ऊ त्यो बाबुले मलाई ढुङ्गा नराम्रैसँग हान्यो।
को को को?
तिमीले हान्यौ?
अँ मैले भन्दिनँ।
कहिले हान्यो त अनि?
ओइ कसले नभन है। 20 रुपियाँ दिनु
ऊ तिमीलाई हेरिरहेको छन् तलका जम्मै।
पहिला मलाई 20 रुपियाँ खानु
20 रुपियाँ फालेपछि भन्छौ? भनिहाल्यो नि अगाडि ऊ हो भनेर भने होइन तिमीले।
भन्छु के भन्छु।
वाउ, घर बनाएर आऊ तिमी। कस्तो घर हो? बाँस पाइन्छ आज? म टाढाबाट आएको छु त बाबु यार। बाँस अँ ऊ त्यो डाँडोभन्दा पनि डाँडोबाट आयो। आज म यसमा बस्छु, हुन्छ मेरो बाँस यस्ता?
अब 20 रुपियाँ दिनु।
20 रुपियाँ म दिन्छु तिमीलाई, चक्लेट किनिदिन्छु। ल कहाँ छ?
20 रुपियाँ दिनु, चक्लेट लिएर आउँछु कि।
20 रुपियाँ छैन खुल्ला मसँग। खुल्ला भएपछि तर म तिमी मसँग जाउँ, म तिमीलाई किनिदिन्छु।
कहाँ
ऊ तल कहाँनिर छ पसल?
जाउँ ल, जाउँ
जाम। काफल छैन बाबु यतातिर? काफल छैन यतातिर?
ल। एक प्याकेट चक्लेट ल।
किन के खेलेर आऊ तिमीहरू सब यसमा चढ्न सक्छौ? तिमी मात्र चढ्न सक्छौ होला है।
म पनि सक्छु यसमा।
60 रुपियाँ दिनु ठिक हुन्छ। 10 10 10 40, 50, 60।
हो,
60 दिनु मलाई 10 पुरा 20।
तिमीहरू के खान्छौ अनि? चक्लेट?
मलाई 50 रुपियाँ, 1000 रुपियाँ।
चक्लेट खान्छु। ल ल ल, तिमीहरूले भाउ बढायो है आफ्नो, अहिले भाउ नबढाऊ।
20 रुपियाँ के छ?
20 रुपियाँ? ए ए ल हेर त यो अहिले। ओ हो हो हो, तिमीले त बाबु झन्नै यहाँ बर्बादै बनाएर रहेछौ त। अघि ढुङ्गा हान्यो, अहिले यत्रो यो बाँसको यो हान्ने रहेछौ तिमी।
ओइ लट्ठीले
के गर्न खोज्या बाबु यसरी? म तल मात्र
मार्न खोजे होइन।
यहाँ मार्न खोजे जस्ता छन् मलाई। अलिकति म सुरक्षित अवस्था दिन्छ क्या। त्यहाँबाट त्यस्तो त्यो लट्ठी बाँसका यिनीहरू खसाएर म माथि प्रहार गर्न खोजिएको छ। यो षड्यन्त्र षड्यन्त्र होइन यो। म सबमा सक्छु, यसमा पनि सक्छु म। यसमा म यहीँबाट सक्छु होला हौ।
उल्टो बाट
यहाँबाट सक्छु, यहाँबाट पनि सक्छु, यहाँबाट पनि सक्छु बाबु म यसमा।
उल्टो
आज बाँस पाइन्छ त बाबु मलाई यता?
के बास भने
बाँस भनेको मलाई बस्न दिन्छु आज?
अन्त 20 अनि 20 रुपियाँ दिनु न।
20 रुपियाँ दिन्छु नि, तिमी ढुक्क बनेर आऊ क्या, तल झर।
मलाई 50 रुपियाँ, मलाई 100 रुपियाँ, मलाई पनि 100 रुपियाँ।
तिमीहरूको नाइकेको हो। हो, नाइकेलाई 20 रुपियाँ दिएपछि त भइहाल्यो नि।
दिनेशको छोरी हो।
दिनेशको छोरी? नाइकेको साथी होइनौ तिमी?
म त हनुमानको।
यो के हो बाबु, यो के हो? पानी अमला रहेछ यहाँनिर, हो र? खान मिल्छ?
मिल्छ, मिल्दैन, मिल्दैन, मिल्छ मिल्छ।
फेरि यो मिल्छ, कसरी मिल्छ?
पखालेर नखाए नि हुन्छ।
ल अलिकति छोड त, त्यहाँतिर छोड त, म जम्प खान्छु अब। अलिकति त्यहाँबाट छोड त।
पैसा आउँदा त वाघै चाहियो।
के छ बाबु यार, अरू एकदम ठिक छ नि त? तिमीहरूको आज घर बन्दैछ यिनीहरूको मस्तको। कतिजना बस्ने हो त्यहाँतिर? तिमीहरू सबै अट्छौ त्यहाँभित्र? ल राम, 50 रुपियाँ हो, चक्लेट दिन्छु म तिमीलाई। ल ल, तिमी आउँछौ भने म तिमीलाई चक्लेट किनिदिन्छु। ल आऊ, को आउँछ एउटा? ऊ आउँदैछ बाबु है, तिमीहरूको नाइके आउँदैछ।
मलाई 50 रुपियाँ, मलाई 20 रुपियाँ,
ओ के भन्या बाबु, के बोल्या के बोल्या?
मलाई 25 रुपियाँ, मलाई 50 रुपियाँ, मलाई 500 रुपियाँ,
बबाल छ बबाल छ यिनीहरूको ट्युनिङ बबाल छ।
25 रुपियाँ।
मलाई ढुङ्गा हाने चाहिँ कसले हो क्या मलाई भन त, अनि म तिमीहरूलाई किन्छु। म केही गर्दिनँ फेरि उसलाई, खाली बुझ्न खोज्या हो।
सामुलले हान्यो होला।
कहिले?
सामुलले हो, सामुलले हो, सामुलले। छैन, जेम्सले नि हानेको थियो।
तिमी हो? ल यहाँ आऊ त।
जेम्सले नि हानेको थियो।
बब्बाल छ यार यो बाबु है।
मैले होइन फेरि दाइ।
तिमीले होइन? कसले हो?
कसले हो?
मलाई म केही गर्दिनँ नि।
मैले होइन के?
अँ
मैले हाने होइन, यसले हाने।
तिमीले हो? अब नहान न बाबु यार, कसैलाई लाग्यो भने फेरि तनाव हुन्छ नि। के हो?
होइन, रगत निक्लिन्छ।
बब्बाल हो, के हो यो?
खाएर हेर्नु न।
ओ खाएर हेरौँ के हो यो खास गऱ्यो भने।
आलु पखाला।
साँच्ची
आलु पखाला।
20 त होइन?
आलु पखाला। मलाई त 50 आलु पखाला।
बबाल छ ल,
अब पैसा दिनु।
बबाल बाबु। ल म तिमीलाई 50 रुपियाँ दिन्छु, आलु पोखरा पनि ल्याउनु त अलिकति, अनि तिमी ल
ल मलाई 50 रुपियाँ।
यिनीहरूलाई दिन्छौ कि अलिकति चक्लेट किनेर जो है।
ल ल
यहाँ अब एकछिन तिमी दिइहाल्छु, तिमी चिन्ता किन गर्छौ? ल्याउँछौ कि ल्याउँदैन आलु पोखरा?
ल्याउँछु।
हो? घर कसको लागि हो?
हजुर
अगाडिको यो घर मेरो लागि हो कि होइन?
हो।
ल ल ल ल जाउँ त, आलु पोखरा ल्याएर म यहीँनिर रोकिदिन्छु है।
म पनि तिमीलाई लिएर आइदिन्छु। म लिएर आइदिन्छु ल। म लिएर आइदिन्छु।
ए ए तिमीहरू सब त्यहाँ गएपछि मलाई एक्लै छोडेन अनि कहाँनिर आउने म? तिमीहरू एउटा यहीँ बस न, तिमी यहीँ बस, म के गर्दैन। ल दुईजना यहीँ बस।
तिमी पनि जाऊ बहिनी है। ए ल, हामी एकछिन यहीँ बस्छौँ। आलु पोखरा कसको हो?
हाम्रो।
जेम्स र तिम्रो हो? के गर्छौ बाबु तिमी? कतिमा पढ्छौ हो? यहाँ आऊ त,
यो तिनमा, यो 2, यो 3, यो म 4।
यहाँ आउन। अँ, तिम्रो क्युट हाँसो के हाँस्थ्यौ त एकचोटि। किप स्माइलिङ बाबु है, किप स्माइलिङ, बब्बाल छ। ल तिमी यहीँ बस्छौ हो? कति कुन कुन हो
मेरो घर उद्या हो त, माटोको 2 कक्षा, यो 2 कक्षा, माटोको यो 2, यो 4 कक्षा, यो 4 कक्षा, यो 2 कक्षा, यो 2 कक्षा।
माटोको? ओहो, म यता पल्टिन पुगेँ, एकदम रमाइलो छ है। के खेल्छौ अरू तिमीहरू? हो र, हो र, कुखुराको त केही फरक पर्दैन।
हामी यहाँ मरेको कुखुरा हामीले यहाँ खेलाइदिएको थियौँ यहाँ।
कहाँ? वाउ वाउ बाबु वाह।
आखिरी हामीहरू त्यो रुखमा चढ्न सक्छ।
ढुङ्गा चाहिँ नहान्नु है, अरू आएपछि कोही फेरि टाउकोमा लाग्यो भने त फेरि ऊ हुन्छ नि, खोपिल्टो पर्छ। अघि ऊ बाबुले हानेको रहेछ कि मलाई ढुङ्गा, तर मैले अहिले सम्झाइहालेँ। दुई तिनवटा ढुङ्गाको वर्षा लाग्यो म माथि, कसले हान्यो भनेर म चासो लिइरहेको थिएँ। ऊ त्यो बाबुले होइन। ल ठिक छ, भाँच्न खोज्यो कि? ओहो, यसरी ढुङ्गा हान्न खोज्यो, गुलेली हो, कस्तो इन्भेन्सन है। आयो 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 आयो। ओ ए ए सुरक्षित के ल, फेरि टाउकोमा लाग्ला। मैले दिइसकेँ त उता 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 चक्लेट खानु है। ओ ल, हेर्न सकिन्छ बाबुहरूको एकदमै खोपिल्टो पर्न सक्छ अहिले। म हट्ने? ओ तलैतिर गयो। ल त्यसरी नगर, धेरै गरेपछि फेरि आफ्नै टाउकोमा लाग्छ हो। मेरो खोपडी। ओहो the flexible mind. के गर्दैछन् उतातिर? अलिकति ठुलै आवाज आए जस्तो छ। एकदम यो घर रहेछ यो बाबुहरूको, बब्बाल छ। र त्यो सँगै आलपोखरा यहाँको एकदम टेस्ट गरिहालौँ भन्ने मेरो तिब्रोले भनिरहेछ अहिले। बाबुले मलाई आलपोखरा एकदम रूपले ल्याइरहेछ। खै काँचो छ कि पाकेको छ कि कस्तो छ, एउटै हातमा राख त। ल ल ल ल ल, आलपोखरा हो यो। ओहो रातो पहेँलो, एउटा झडिहाल्यो नि त बाबु,
गोजी भन्नु।
गोजीमा हालौँ। ल यति हो। ल यति आलपोखरा आएपछि ल बाबु के छ अरू? तिमी हाँस त, तिमी हाँस, सबजना हाँस त एकचोटि। बाबा ल thank you very much है। किप स्माइलिङ है। ल किप स्माइल। अब यो गोजीमा हाल्छु। यहाँतिरको आलपोखरा बब्बा लाग्यो है मलाई। यो आलपोखरा आज सक्नुपर्छ मैले। यस अहिलेलाई चाहिँ म अगाडि बढ्छु। ल यो रातो हुने म यिनीहरूकै अगाडि टेस्ट गर्न चाहन्छु।
तपाईँ घर जाला होइन दाइ?
बब्बाल चलो ल बब्बाल। बाबु यहाँबाट जाने बाटो यही त हो नि अगाडि।
खै तपाईँले यस्तो बडी बिल्डर गरेर हामीलाई बोक्न सक्छ?
ल बोकौँ। ओ ओ मैले सकिनँ। ओहो सकिनँ, ओ सकिनँ सकिनँ सकिनँ। ल ल ल ल ओहो म निकै कमजोर छु बाबु है, म निकै कमजोर छु। ल हो ल यो सँगै म ओह्रालो झर्दैछु अब। आलपोखरा म दिन भयो जस्तो छ आजको मेरो। यस यो सँगै पुनः म आउँछु यहाँबाट। म उता किर्तिपुर हो। 20 रुपियाँ त मसँग छैन, अब मसँग 5 रुपियाँ छ है।
ल 5 रुपियाँ कसलाई दिउँ? यिनीहरू बिच रेस गराउ त एकचोटि, जो दौड्न सक्छ उतातिरबाट। तिमी ल, तिमीहरू सबैजना उता लाइनमा लाग, तिमी दौडा भने एकैचोटि, जसले जित्छ त्यसलाई 5 रुपियाँ। ल गोजीमा 5 रुपियाँ मात्र रह्यो मेरो। ल है, गेट सेट रेडी भन्छु म, अनि तिमीले टिप
दौडिन।
तिनीहरूलाई एकै ठाउँमा बोलाएर गेट सेट रेडी भन अनि दौडाउ क्या।
सामुलले पायो।
ल ऊ अगाडि भयो।
चिटिङ गर्यो सामुलले।
के कसको भयो नि है। ल ठिक छ, अब चिटिङ नमान, तिमीहरूकै साथीले जित्या हो क्या।
5 रुपियाँ भयो।
अर्कोचोटि म आउँछु फेरि, अर्कोचोटि तिमी यहीँ हुन्छौ नि, भोलि होइन
भोलि अर्को पनि 1000 रुपियाँ ल्याउने हामी यति टिप्छ अनि
हो? ल ल ल, म 1000 रुपियाँ ल्याउँछु अर्कोचोटि।
त्यही बेला सुन्तला पनि पाक्छ त्यहाँ।
ल सुन्तलासहित खानुपर्छ, त्यति बेला म भेट्छु है।
भोलि पछि
कहाँ बस्छौ तिमी भन त? यो घरमा के हो नाम तिम्रो? तिम्रो नाम जेम्स के हो?
जेम्स जेम्स लामा।
ल जेएललाई म भेट्छु अब त्यहाँबाट है, जेम्स लामालाई। त्यो सँगै तिमीहरू सबै ग्रुपमा भइहाल्छ है। ल बाबुहरूसँग रिफ्रेसमेन्ट एकदम हाई नै भयो मेरो, एक्सपिरियन्स एकदम गोल्ड भयो क्या। अगाडि बढ्दैछु म। उही त अर्को आलु पोखरा खानै पर्ला जस्तो छ।
भोलि पछि आउनु ल।
ल ल ल,
सुन्तला
वाउ,
50 20 10 20
बबाल टेस्ट छ,
20 10 20 भने
पाकेकै थिएन तर टेस्ट पनि बबाल छ।
मेरो दाइले बोक्छ। मलाई चाहिँ मेरो दाइले बोक्छ।
यिनीहरू निकै साथीत्व छ क्या यिनीहरूमा, त्यो खुसी लाग्यो। ए चप्पल झऱ्यो कसको? यहाँबाट म अब अगाडि बढ्दैछु। अब यो क्रम एकदम बढी नै रहेछ, म यसमा केही भन्नै सक्दिनँ अहिले होइन। यस किप स्माइलिङमा म अगाडि बढ्दैछु क्या। त्यो एन्ड फेयरवेल भन्न चाहन्छु म, बाबुहरू पछाडि रह्यो, अब म यहाँबाट अगाडि बढ्छु। किप स्माइलिङसँगै मेरो यात्रा अगाडि बढ्दैछ। र यो सँगै यहाँतिरको व्यथित दिन एकदम रोमाञ्चकतामा लगियो, रोमाञ्चकमा बित्यो। त्यसले गर्दाखेरि आहा आइ नै रहेछन् पछाडि हो। त्यसले गर्दाखेरि मलाई यो होला म समय, तर निकै रोमाञ्चक, निकै जोस, निकै चञ्चलता आइरहेछ। त्यो चाहिँ एकदम मलाई मेरै बाल्य अवस्थातर्फ फर्काइरहेछ क्या। वाउ, ल अगाडि बढ्दैछ, म बढ्दै थिएँ, यिनीहरू अगाडि पुगिहाल्यो अब। ल गुड बाई बाबुहरू, ल है किप स्माइलिङ है, तिमीहरू हाँस्दै गर। ल यो सँगै म छुट्टिन्छु यहाँनिरबाट। यो निरन्तर भुकिरहेको थियो, भुकि नै रहेछ भने म डराउँदिनँ, किनभने कुकुर बाँधिएको छ नि त। खतरा खाल्टो छ यार यो, इनार भन्नुपर्छ। यही वातावरण माझमा यो खुल्लापनबाट म अगाडितिर थप खोल्दैछु आफ्नो यात्रालाई, फर्किनेतिर हो यो। बब्बाल छ यो मकैबारी। र त्यसपछि यो माथिको जङ्गल एकदमै यस्तरी भरिएको छ नि, प्राकृतिकतर्फ फर्काइरहेछ, गाउँतर्फ त भन्नै पर्दैन, झनै फर्काइरहेछ। यो पलमलाई म फेरि निल्दैछु। यो लगायत कतिौँ निल्दिएँ, काउन्ट गरिरहेको छैन म, केवल टेस्ट मात्र लिँदैछु। छोड्न पुग्यो अन्ततः म। अर्को अब दाँतले समात्न सक्दैन क्या, बुढाउन सक्दैन यिनीहरूको कमलोपनामा आफ्नो तिखोपना। दाँत नै काम गर्न छोडिसक्यो त अहिले त, काफी भयो, पेट भरिसक्यो। यसै क्रममा अर्को पनि म कहाँ बाँकी राख्छु। अगाडिको आएको बाटोतिर म जाँदैछु, पछाडिबाट म फर्किसकेँ। समय एक होइन धेरै अनुभवमा व्यथित भयो। किप स्माइलिङमा छु म त्यस क्रमले। या यो सुरुमा त्यो बाबुले जब मलाई दियो नि त्यति बेला यो टमाटरको गेडो किन दिँदैछ भन्ने जस्तो लागेको थियो कि नि त। तर जब मुखमा यसरी के हालेको थियो टमाटर नरहेछ भन्ने चिज थाहा पाएँ त्यसपछि मात्र। बाहिर हेर्दाखेरि टमाटर र यसमा केही फरक छैन नि, फेरि उही टमाटरको डिट्टु हो। कति खायो भने चाहिँ काउन्टै गर्न सकिरहेन। आज खाना नखानु पर्ला जस्तो छ, यही खाना भइसक्यो। इन्क्रेडिबल अनि इनडिस्क्राइबेबल टेस्ट भन्न चाहन्छु म यसलाई। योसँग जर्नीको डिस्टेन्सलाई म लिन खोज्दैछु केमा भने कममा। किप गोइङमा छु म अहिले, विथ किप स्माइलिङ यामा छु म। मेरो पाइला किप स्माइलिङमा अगाडि बढ्दैछ। या यो ढुङ्गा देखेपछि एकछिन नबसी नहुने भयो मैले। ढुङ्गाको डिलमा रहेको ढुङ्गाको अर्थ बस्नुहोस्, म उभिएको छु भन्ने एउटा हुन्छ नि त, झल्किन्छ बाहिरबाट, आफ्नो आँखाले हेर्दाखेरि त्यही सोध्छ नि त। त्यसले गर्दाखेरि अब म यो ढल्किँदो दिनलाई यो केही परको स्थानमा टुङ्गो दिनेछु पूर्ण विरामको। त्यस अगाव मैले के गर्ने भनेपछि म चलिरहेछु, म अगाडि गइरहेछु। आज अन्तिम भयो क्या मेरा, जस्तै काफल ऐँसेलु एकदम अन्तिम यी फलहरू। अब एउटा पुस्ता, यो समयको यिनीहरूको पुस्ता चाहिँ अब बिदाई गर्यो क्या, अब नौलो पुस्ता आउँदैछ, यसको लागि तयार हुँदैछ बोट तिनी दुवैका। त्यसले गर्दाखेरि म आज यिनीहरूको अन्तिम पुस्तासँग आफ्ना यी अनुभव बटुल्न पाएँ, त्यसकारण तिन अन्तिम हुन् भन्नेमा दुई मत छैन मेरो। म अगाडि यही बाटोबाट जाँदैछु, यो रोडबाट। यस केही पर the end भन्न चाहन्छु म। अन्तिम यो प्लमसँगै म आजको दिन यहीँनिर अन्त्य गर्छु आफ्नो आजको यो समयलाई म यहीँनिर फुल स्टप लाउन चाहन्छु। दाँतले काम गर्न छोडिसक्यो। Yes, just keep it up, keep loving. Yeah.